पल शाहका हातमा फिल्म नै फिल्म थिए के, तर एउटा फिल्म रावण बक्स अफिसमा फ्लप खाएपछि उनलाई चाहिँ एउटा फिल्मबाट निकालियो, दुईटा फिल्मबाट निकालियो, उनको करियर नै चौपट भयो भनेर निकै टिक्का टिप्पणी गरियो।
यस,
र विशेष गरी फिल्म रावणमा उनको दारीको निकै आलोचना भयो के। कस्तो आलोचना भयो त दारीको बारेमा, पल शाहले त्यसको बारेमा के भनेका छन् र कल्लीबाट निकाल्नुको मुख्य कारण के हो त, यसको बारेमा पल शाहले के भनेका छन्। विशेष गरी हिजोको दिनमा प्रकाश सुवेदीको सोमा गएर पल शाहले के के कुरा भनेका थिए त, हामीले एउटा सानो भिडियो क्लिप लिएर आएका छौँ, त्यसको बारेमा हामीले रिभ्यू गर्न गइरहेका छौँ। त्यसै गरी अर्को एउटा खुसीको खबर के छ भन्दा उनको चलचित्र मायावीको पनि रिलिज डेट फिक्स भएको छ, कहिले आउँदैछ त यसको बारेमा पनि हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा है।
Okay sir.
मायावी तिहारमा रिलिज हुने भनेको थियो है, तिहारमा रिलिज भएन।
यस, भएन।
अब के कारणले रिलिज भएन अब त्यो चाहिँ अब निर्माण टिमलाई थाहा होस् होइन, तर अब रिलिज डेट नयाँ आयो भन्ने सुन्नमा आएको छ, कहिले हुँदैछ त सर?
यस्तो छ कि सर, मायावी चलचित्र अब तिहारको बेलामा रिलिज हुने कुरा थियो। अब यो चलचित्रको भिडन्तले गर्दा डराएर भाग्यो भनेर धेरै व्यक्तिले भनेका थिए, तर वास्तविक कारण त्यो थिएन। चलचित्र मायावीको धेरै प्राविधिक कामहरू बाँकी थियो, पोस्ट प्रोडक्सनको कामहरू बाँकी थियो। त्यो कारणले गर्दाखेरि चाहिँ चलचित्र मायावी यति बेला रिलिज हुन नसकेको खास होइन। त्यो कारणले गर्दा रिलिज डेट अलिकति सरेको हो र यसको रिलिज डेट नयाँ फिक्स भएको छ। कहिले त भन्दा चाहिँ फाल्गुनको 14 गते, फागुनको 14 गते पल शाहको धमाकेदार लभ स्टोरी चलचित्र मायावी रिलिज हुने पक्का पक्की भइसकेको छ र फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ।
तर फागुनको 14 गते त अरू थुप्रै फिल्महरू छन्, जस्तै लाज शरणम छ होइन, त्यसको 2 दिनपछि अब होस्टेल 3 पनि छ। अनि यो भिडन्तमा के बाजी मारेर सक्लान् त पल शाहले?
ए बाबा, पल शाह भनेको नेपाली चलचित्र क्षेत्रका सिकन्दर हुन् क्या सर। एउटा चलचित्र फ्लप भयो भन्दैमा सबै फ्लप हुन्छ भन्ने चाहिँ हुँदैन सर, होइन। बाघलाई कहिलेकाहीँ चोट लाग्न सक्छ, चोट लाग्यो भन्दैमा बाघ बिरालो त हुने होइन सर, होइन, हो त्यस्तै हो सर।
हो
अब पल शाह भनेको नेपाली चलचित्र क्षेत्रका जे भए पनि राजा हुन् नि त यार। राजालाई कहिलेकाहीँ युद्धमा चोट लाग्छ, युद्धमा कहिलेकाहीँ हार पनि हुन्छ होला, तर फेरि तयारीका साथ फेरि अट्याक गरेपछि के हुन्छ, फेरि जित हुन्छ नि त सर।
हो सही।
त्यसरी हामीले लिनु पऱ्यो। हुन त अब लाज शरणम चलचित्र पनि फेरि त्यही नेक्स्ट लेभलको कमेडी मुभी बन्नेवाला छ होइन। त्यसै गरी अब होस्टेल 3 त अब होस्टेलको एउटा चाहिँ ब्रान्डले गर्दा पनि चल्ने फिल्म हो। अब मायावीलाई अलिकति चुनौती चाहिँ छ, नभएको होइन, तर पनि के कारणले गर्दा यो चलचित्रले बवाल गर्न सक्छ भन्ने मैले देखेको छु भन्दा यो चलचित्र पल शाहको क्षमताले ठ्याक्कै ठ्याक्कै उनको क्षमता देखिने खालको फिल्म हो कि। किनभने यो चलचित्र कस्तो छ भने लभ स्टोरी टाइपको छ होइन, अलिकति रोमान्टिक फिल्म छ होइन, लभ रोमान्स होइन, ट्रेजेडी यस्तो कुराहरूमा त फेरि पल शाहको फेरि अभिनय फेरि यस्तो हुन्छ नि त, फेरि यस्तो होइन।
दमदार हुन्छ।
त्यो भएपछि अब मायावी चलचित्रको पोस्टर हेर्नु नि तपाईँले, खतरा छ नि त होइन।
धेरै मैले खतरा छ।
पोस्टरको बारेमा पनि अब चर्चा गरिहालौँ तपाईँले सोधेको प्रश्नसहित है त। अब पोस्टरभित्र देख्न सकिन्छ पल शाहको दुईवटा लुक्स छ। हुन त एउटै पल शाह छन् तर दुईवटा लुक्स। फेरि तपाईँले यहाँ डबल पार्ट भन्न नसोच्नु होला है,
होइन, डबल पार्टी हुन सक्छन्, तपाईँलाई के थाहा छ र अहिले होइन र?
होइन, मलाई चाहिँ डबल पार्ट हुन्छ जस्तो लाग्दैन, किनभने एउटै पल शाहलाई देखाइएको छ। यतापट्टि अलिकति माथिबाट हेरेको रोको टाइपको होइन, आँखाबाट आँसु बरबरियाएको होइन, पक्कै पनि मायामा पीडा पाएको एउटा घायल प्रेमीको रोल उनले गर्दैछ। त्यसपछि फेरि यतापट्टि अगाडिपट्टि होइन टक्क हिरोइनसँग चाहिँ, अब हिरोइनको नाम चाहिँ दीपिका प्रसाई रहेको छ, हिरोइनसँग चाहिँ टक्क होइन एउटा रोमान्टिक लुक्समा छन् कि, सेन्टी भएको छन् कि, भावुक भएको छन् कि, कस्तो भएको छन् अरे भावुक भएको छन्।
भावुक।
हुन त यो चलचित्रलाई त कस्तो मलाई के लाग्थ्यो भने यो भावुकपन देखेर के यो त यार फागुनको 2 गते के लभ दिवसको दिनमा के प्रेम दिवसको दिनमा भ्यालेन्टाइन्स डेको दिनमा रिलिज गर्नुपर्ने हो, यो पुरा भावुकता देखेर होइन। तर अलिकति पछि गर्नलाई रहेछ, ठिक छ, नो प्रब्लम त्यति बेला। तर सोलो रिलिज डेट चाहिँ भएन त्यति बेला गरे पनि। अब यता लाज शरणसँग भिडन्त भइहाल्यो र 2 दिनपछि फेरि होस्टेल 3 आउँदैछ, त्योसँग नि भिडन्त भइहाल्यो। तर जस लुक्समा चाहिँ एकदम मजाको रोमान्टिक लभ स्टोरी छ जस्तो चाहिँ लाग्छ यो पोस्टर हेर्दाखेरि चाहिँ। पछाडिपट्टि के छ भने फेवाताल पनि देखाइएको छ सर, पुरा डुङ्गा होइन, चट्ट हेर्दाखेरि होइन ओहो फेवातालमा साइली डुङ्गा सल भन्नु मन लाग्ने टाइपको होइन।
हो सही।
जस एउटा लुक्स चाहिँ दामी छ है, एकदमै रोमान्टिक अवतारमा छन् पल शाह र केही न केही लभ स्टोरी चलचित्रको एउटा नयाँ खुड्किलो बन्छ होला यो चलचित्र। देवदास फिल्म जस्तै टक्क होइन एउटा बन्छ होला, मैले एक्सपेक्ट गरेको होइन। जस बवाल होस् चलचित्र, कन्टेन्टमा यदि दम छ भने पल शाहले फाँडेर राख्छन्, यो चाहिँ प्रश्न मात्र भन्न सकिन्छ।
होइन, यो फिल्मले फाड्ने त मैले पनि सम्भावना देखेको छु, किन भन्दा यो चलचित्रको निर्देशक चान्चुन छैन नि त सर, हो कि नि त?
हो, निर्देशकको कारणले पनि हुन्छ, किनभने
महानायक राजेश हमाललाई 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फेरि ल्याउनलाई ल्याएका छन् होइन, भनेपछि त अब नरसिंह अवतार पनि उनले नै निर्देशन गरेका छन् होइन, भनेपछि
हो नरसिंह अवतार नरसिंह अवतारमा चाहिँ राजेश हमाललाई चाहिँ कमब्याक गराउने निर्देशक भनेको दिवाकर भट्टराई होइन, उनले बनाएको चलचित्र हो मायावी। हुन त पहिला नरसिंह अवतार आउने कुरा थियो, तर अब चाहिँ नरसिंह अवतारको पोस्ट प्रोडक्सनको कामहरू अलिकति रहेको कारणले गर्दा अलिक पछि सरेको छ। यो चाहिँ लगभग वैशाखतिर जान्छ होला होइन।
हो।
अनि अगाडि यता फागुन चाहिँ मायावीको लागि भएको छ। र यो चलचित्रभित्र चाहिँ विशेष गरी प्रशान्त ताम्राकार, सुशील सिटौला, राजाराम पौडेल, करिश्मा श्रेष्ठ, त्यसै गरी अंशु महर्जन र रवि डङ्गोल लगायतका कलाकारहरूको अभिनय पनि देख्न सकिन्छ। र एउटा नेपाली समाजमा चाहिँ यस्तो खालको लभ स्टोरी टाइपको मुभीहरू जस युवावर्गबिच चाहिँ एकदमै फेमस छ। त्यो कारणले गर्दा पनि यो चलचित्रले बबाल गर्छ भन्ने कुरामा चाहिँ मैले विश्वास चाहिँ लिएको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब यो पल शाहको जुन दारीको कुरा छ नि फिल्म रावणमा, त्यसको कुरा अनि त्यसपछि कल्लीबाट निकालिएको कुरा, यी सब कुराहरूमा पल शाहले के भनेका छन् त?
हजुर हजुर हजुर
तपाईँसँग एउटा भिडियो क्लिप छ भन्नु थियो होइन, त्यो भिडियो क्लिप यसो देखाउनुहोस् न सर, के छ?
हजुर हजुर।
दुधका दुध पानीका पानी बनाउनु पर्यो कि?
होइन सर, म आज दुधका दुध पानीका पानी बनाउँछु होइन। आज म सबलाई नाङ्गे झार बनाउन गइरहेको छु कि। भन्नुको अर्थ जसले पल्साको विरोध गरे नि तिनीहरूको नाङ्गे झार आज हुन गइरहेको छ।
सही हो।
कसरी भन्दा ल हेर्नुहोस्, इन्टरभ्यूमा हेर्नुहोस् पल्साले के भन्छ। प्रकाश सुवेदीज्यूको सोमा चाहिँ यहाँ सोधिएको
अब यो रामायणको कुरा गरिरहँदाखेरि नि एउटा कुरा छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो बेला चाहिँ तपाईँको यो दारीलाई लिएर एकदमै चर्चा परिचर्चा भयो,
हजुर हजुर।
भयो भयो
के भन्नु छ यसमा?
सायद मलाई सुहाएन होला होइन, सायद मलाई राम्रो देखेन होला।
हो नि, सुहाएन होला
जुन अब दारी हामीले चाहिँ लगाउनु पर्ने थियो, जतिौँ पटक लगाउनु पर्ने थियो त्योभन्दा बढी पटक लगाउँदा चाहिँ त्यो खासमा दारी बिग्रिएको हो। खासमा चाहिँ त्यो खासमा एउटा दारी चाहिँ हामीले एकपटक या दुई पटक लगाउनु पर्ने ठाउँमा हामीले 20औँ 30औँ पटक लगाइयो कि
हो,
है,
त्यो हुँदाखेरि त्यो
ए अन्त त्यो भएर काहीँ उके जस्तो, काहीँ त्यो फिट नभए जस्तो
बिसौँ पटक गयो
हुँदाखेरि चाहिँ फिट नभएको। किनभने कति अब 4-5 वटा सिनमा हेर्नुहोस्, त्यो दारी लगाएको पहिलो सेकेन्ड थर्ड सिनमा चाहिँ एकदमै राम्रो देखाएको छ कि दारीहरू चाहिँ होल
हो राम्रो पनि छ
हो
फिल्म हेर्दाखेरि। र कति ठाउँ बिग्रेको ठाउँमा चाहिँ त्यो धेरै पटक लगाउँदाखेरि प्रडक्सनले चाहिँ सायद त्यसमा चाहिँ अलिकति हुन्छ नि कमजोरी हो कि होइन,
त्यो बिग्रेको।
एकदम एकदम
दारीहरू हामीसँग एक्स्ट्रा दारीहरू भइदिएको भए चाहिँ इजी हुन्थ्यो होला, त्यो हो।
हो। बस कुरो आयो नि भल, कुरो आयो।
यतिखेर तपाईँको बारेमा चाहिँ बजारमा के हल्ला छ भने तपाईँलाई कुनै अमुक चलचित्रबाट निकालियो, किन अरे भन्दाखेरि कतिपय अभिनेत्रीहरू या कुनै चरित्र अभिनेताहरू पनि तपाईँसँग काम गर्न चाहनुहुन्न अरेका कुरा है यो।
अरे
तपाईँले के सुन्नु भएको छ यो विषयमा?
अरे के
त्यो चाहिँ खासमा टिमले, मेकरले चाहिँ त्यो फिल्मको टिमले या मेकर्सले चाहिँ उहाँहरूले हामीलाई अफिसियली भनिदिनु पर्ने हो। जसरी एग्रिमेन्ट गर्नुभयो उहाँले, तपाईँहरू चाहिँ यो फिल्ममा हिरोको रूपमा हामीले लिएको छौँ भने जसरी नै तपाईँ चाहिँ हाम्रो फिल्मबाट चाहिँ काम नगर्नु पछि हामीले चाहिँ यो कारणले गर्दाखेरि तपाईँसँग काम नगर्ने भयौँ, हामी अर्को एक्टरलाई राख्ने भयौँ भनिदिएको भए चाहिँ इजी हुन्थ्यो होला।
हो
मलाई अहिलेसम्म चाहिँ अफिसियली कसैले पनि भनिदिनु भएको छैन होइन, जानकारी छैन।
ए जानकारी आएको छैन।
पछि चाहिँ यो धेरै न्युजहरू आएपछि कोही अर्को हिरोले रिप्लेस गर्नुभयो या यो फिल्ममा चाहिँ पल हटे भनेपछि बल्ल मैले थाहा पाएको हेर्नुहोस् होइन।
ए
त्यसपछि त्यही पनि मलाई त्यो एक सेकेन्ड थर्ड पर्सनको थ्रु, हाम्रै फिल्मको सेकेन्ड थर्ड के हुन्छ नि, डिरेक्टरभन्दा सेकेन्ड थर्ड पर्सनको थ्रु चाहिँ पललाई भनिदिनुहोस् है भनेर चाहिँ भनिदिनु भएछ।
हो
सो उहाँको थ्रु चाहिँ मैले सुनेको थिएँ।
ए
पछि चाहिँ अनि त्यसपछि बल्ल उहाँले आँट गरेर 15-20 दिनपछि बल्ल मलाई चाहिँ मेसेज गर्नुभएको थियो, सरी पलजी भन्नुभएको थियो।
ए
ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ भाइ, लेखाइ हुन्छ अनि भोगाइ हुन्छ।
हो लेखाइ
सायद यो मेरो जीवनमा चाहिँ यो फिल्म चाहिँ लेखाएको थिएन होला होइन, त्यसरी लिन्छु मैले चाहिँ। हजुर।
त्यही फिल्मको जिम्मेवार व्यक्तिको एउटा इन्टरभ्यू कतै मैले अनलाइनमा पढेको थिएँ, उहाँले नै भन्नुभएको छ कि कतिपय नायिकाहरूले या चरित्र अभिनेताले चाहिँ उहाँसँग काम गर्न नचाहेको कारणले यो निर्णय
है,
हो कुरो आयो त है।
लिनु पर्यो भन्ने टाइपको मैले समाचार पढे जस्तो लाग्छ।
ओके,
हो,
मलाई चाहिँ अब त्यो पनि मलाई अफिसियल थाहा छैन, तर यदि हो भने चाहिँ, यदि उहाँले त्यसरी चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ या उहाँले चाहिँ बोल्नु भएको छ भने चाहिँ सायद उहाँले स्पष्ट तरिकाले चाहिँ भनिदिनुपर्छ होला, स्पष्टीकरण दिनुपर्छ होला, कसले मान्नु भएन खेल्न, किन मान्नु भएन होइन, को को क्यारेक्टर आर्टिस्टले मान्नु भएन, पल खेल्यो भने चाहिँ खेल्दिनँ भनेर भन्नु भएन।
सही हो,
नत्र चाहिँ मैले यत्रो फिल्म मैले साइन गरिरहेको छु होइन, सबले मान्नु भएको छ त होइन, त्यत्रो एउटा फिल्ममा लगभग 40-50 जना आर्टिस्ट हुन्छन् होइन, सबले मान्नु भएको छ। मैले अरू 3टा फिल्म गर्दैछु, यो मङ्सिरबाट मेरो सुटिङ सुरु हुँदैछ होइन।
पल्साको चलचित्र त मायाका रङहरू आउँदैछ होइन, मायावी त आउने नै भयो होइन। अब यसरी पल्साको त हातमा त फिल्मै फिल्म छ नि सर, हो कि भन्नुहोस् त।
फिल्मै फिल्म छन् हो।
अब एउटा फिल्मबाट निकालियो भन्दैमा पल्सा चाहिँ गए, पल्साको करियर धरापमा गयो, सकियो भन्न मिल्दैन के। पल्सा त वास्तवमा भने नेपालको एउटा यङ्स्टर माझमा चाहिँ एकदमै फेमस भएका हिरो हुन् के। उनी चाहिँ चक्लेटी हिरोको लिस्टमा टपमा आउँछन् भन्न सकिन्छ।
हो।
पल्सा भए, अनमोल केसी भए, प्रदीप खड्का भए, उहाँहरू एउटा क्याटेगोरीमा पर्नुहुन्छ होइन।
सबको एउटा क्याटेगोरी उहाँहरूको छ। त्यसै गरी यतातिर चाहिँ अब अर्ग्यानिकतिर चाहिँ यता दयाहाङ राई यता छन् होइन, दयाहाङ राई अब विपिन कार्की, विजय बराल, उहाँहरू एउटा क्याटेगोरीमा हुनुहुन्छ। भनेपछि पल्सा चान्चुन कलाकार हो नि त नि, बबाल हो नि त।
होइन
अब यहाँनिर कुरा आयो के आयो, एउटा दारीको विषयमा आयो होइन।
हो
दारीको विषयमा पल्साले भनेका छन् अब मेकर्सहरूले चाहिँ अलिक एक्स्ट्रा दारीहरू नराख्नु भयो रहेछ, त्यही एउटै दारी लगाएको लगाइ लगाएको लगाइ गर्दाखेरि कतै चाहिँ यता यता यताबाट यसो झर्ने यता झर्ने यता चाहिँ उकिने भएर चाहिँ होइन नक्कली जस्तो देखाइरहेछ नि त।
हो
खास त त्यो मेकर्सहरूको विकनेस रहेछ नि त। खास पल्साको काम त खास केही पनि यसमा कमी थिएन के पनि अभिनयमा पल्साले जबरजस्त गरेका हुन्।
होइन हो थिएन अभिनयमा त कुनै खोट लाउने ठाउँै छैन।
पल्साले एक्सन चलचित्र खेल्न सक्दैनन् भन्नेहरूको लागि त पुरै झापड थियो, बबाल एक्सन हानेका थिए, बब्बाल अभिनय गरेका थिए, एक्सन फिल्ममा पनि यस्तो धमाका अभिनय गर्न सक्छन् पल्साले भनेर प्रमाणित गरेका थिए।
हो हो हो
अब मेकअप आर्टिस्ट होला होइन, अथवा त्यहाँभित्रको टिमले चाहिँ अलिकति थोरै त्यो गेटअपमा पनि अलिकति बढी ध्यान दिएको भयो, विशेष गरी गेटअपमा पनि अलिकति प्रब्लम थियो होइन। त्यो लेदर लाइक ज्याकेट लाएको अनि त्यो रेलको निरबाट के यसरी लामो कपाल दारी भएर पुरै हुन्छ नि यहाँ गर्दै हिँडेको होइन, यो सिनहरू भयो।
हो
त्यहाँनिर जुन गेटअप थियो नि त्यो गेटअप चाहिँ एकदमै त्यो काँड गुन्डाको डोस डन होइन बोस अरे, अनि गेटअप हेर्दाखेरि फेरि अलिकति भिखारी जस्तो टाइपको बनाइदिएको थियो होइन।
हजुर
हो त्यही भएर प्रब्लम त्यहाँनिर थियो कि खास। अनि एक्टिङमा खास पल्साको प्रब्लम थिएन कि, एक्टिङ जबरजस्त गरेका हुन्।
खास उनको एक्टिङमा प्रब्लम थिएन क्या, बरु कता कता पूजा शर्माको एक्टिङमा अलिकति कमजोर देखियो होला।
बरु कता कता पूजा शर्माको एक्टिङमा प्रब्लम थियो, अनि यता चाहिँ प्रियङ्का कार्कीको डायलगमा प्रब्लम थियो।
प्रियङ्का कार्कीको थियो।
तपाईँलाई मैले चाहिँ के अरे प्यार होइन इस्क गरेको इस्क भनेर, अनि कहना क्या चाहते हो भनेर चाहिँ मान्छेहरूले बिल्ला उडाइरहेको थियो होइन।
हो
हो यहाँनिर अलिअलि कमी कमजोरी फेरि हरेक फिल्ममा हुन्छ है, फेरि यो फिल्ममा मात्रै होइन जुनसुकै फिल्ममा पनि हुन्छ कमी कमजोरी, तर अलिकति बढी प्रदर्शित भयो यो चलचित्रको कमी कमजोरी चाहिँ, र बढी चाहिँ मजाकको पात्र बने चाहिँ पल्सा होइन, त्यो कारणले गर्दा हो। नत्र भने पल्साको अभिनय बवाल हो यो चाहिँ भन्न सकिन्छ।
हो
अब यहाँनिर कुरो प्रष्ट भयो। त्यसपछि अब कल्लीको
ल
विषयमा पनि अब निकालिएको रहेछ यो चाहिँ प्रष्ट, जस अप्रत्यक्ष रूपमा चाहिँ इन्डाइरेक्टली चाहिँ भनेका रहेछन् पल्सालाई पनि। डाइरेक्टली चाहिँ ल जसरी अफिसियल्ली एग्रिमेन्ट गरिन्छ नि सुरुमा हिरोको रूपमा चाहिँ राख्दाखेरि, त्यसरी नै निकाल्दाखेरि पनि अफिसियल एग्रिमेन्ट एउटा एग्रिमेन्टमा चाहिँ हुन्छ नि, त्यसलाई खारेज गरेर चाहिँ होइन अब रद्द गरेर चाहिँ गर्नुपर्ने थियो, तर त्यो अब गर्नु भएन होला सायद, अब पल्सा रिसाउँछन् भनेर हो कि अथवा केही अब मार्केटमा एउटा बवाल बवन्डर मचिन्छ कि भनेर पनि होला होइन। त्यो कारणले गर्दा चाहिँ पल्सालाई अप्रत्यक्ष रूपमा कल्ली फिल्मबाट निकालिएको रहेछ यो देखियो। आधिकारिक रूपमा नआए पनि अन्य व्यक्तिहरूबाट सुनेर भए पनि पल्साले थाहा पाएको रहेछन्। र अब कुन हिरोइनले खेल्न मानेन भन्ने कुरा चाहिँ फेरि प्रश्न आएको छैन। अब हिरोइनले खेल्न मानेन अथवा अभिनेताहरूले खेल्न नमानेर हो भन्ने चाहिँ कुरा पनि आयो, आउनु त, तर यसैले हो नमानेको भन्ने कुरा पनि आएको छैन है।
हो
हुन त स्पष्टीकरण दिनुपर्ने हो फेरि यो पल्साले भनेको पनि ठिक हो।
हो पल्साले नि भनेका छन्।
अब लगभग अब यो खेल्नै नमानेको भने त स्पष्टीकरण दिनुपर्ने होइन।
हजुर
पल्सामा के छ त त्यस्तो होइन, खेल्नै नमान्ने खेल्नै नहुने टाइपको त्यस्तो के त होइन।
भूत होइनन्, भूत होइनन् के होइनन्, होइन कि भूत हुन् र?
होइन एउटा फिल्म फ्लप भयो भन्दैमा मान्छेलाई चाहिँ लास्टै नै गिराउनु पर्छ, यो मान्छेको खेदै खन्नुपर्छ भन्ने त्यस्तो सोच्नु पनि राम्रो होइन कि
होइन, यो ओह्रालो लागेको हरिणलाई चाहिँ जसले लखार्छ भने जस्तै हो कि सर?
होइन। ओह्रालो लागेको बाघलाई हरिणले पनि लाहार्छ अरे के, हो हो त्यस्तै टाइपको होइन।
ओह्रालो लागेको बाघलाई हरिणले लखार्छ भने जस्तै हो कि सर? अब तपाईँले सुन्नुभयो नि कहिलेकाहीँ अब बाघलाई पनि भैँसीले मारेको खबर नि त सुन्नुभयो नि त, त्यस्तै हो हुन्छ।
खास बाघ हो त नेपालमा हुन्छ सर, नेपालमा बाघ भैँसीले मार्छ बाघलाई होइन, अब नेपालमा हुन्छ त्यस्तै टाइपको। अहिले पल्सालाई पनि अब त्यस्तै भइरहेछ होइन, ओह्रालो लागेको छ।
ओह्रालो लागेको छ त्यही भएर।
तर यो भन्दैमा पल्सा अब गयो भन्न मिल्दैन, पल्साले धमाका गर्नेवाला छन्। र नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा कलाकारले अर्को कलाकार गिरेको बेलामा झन् गिराउनु चाहिँ राम्रो पनि होइन है, सपोर्ट गर्नुपर्छ, सपोर्टिभ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यही हो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ, नेपाली कलाकारहरूलाई माया गरौँ होइन। कहिलेकाहीँ ओह्रालो उकालो होइन, यो जीवनको उतार चढाव हो नि त। हाम्रो मुटुको धड्कन जसरी देखिन्छ नि हामीले त्यो अब मेसिनले जाँच इसिजीमा जाँच गर्दाखेरि होइन, त्यसै गरी यो जीवन पनि त यही हो नि त, उकालो ओह्रालो होइन। जब प्लेन हुन थाल्छ त्यसपछि त लाइफ पनि त सिद्धियो नि होइन। त्यसै गरी जीवनमा उकालो ओह्रालो हुनु यो सामान्य कुरा हो। पल्साले पनि यसलाई सामान्य रूपमा लिएका छन् जस्तो लाग्छ है। इन्टरभ्यू हेर्दा पनि मजाले हाँसेर पोजिटिभली कुरा गरिरहेछन्।
हो,
जस तपाईँहरूलाई चाहिँ के लाग्छ, पल्साको यो विचारहरू कस्तो लाग्यो, हामीले दिएको रियाक्सन कस्तो लाग्यो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye bye.